यो पनि तपाईँको अनलाइनबाट मगाएको, यहाँ देखाइदिनुहोस् न अलिकति। यो चाहिँ तपाईँको यस्तो रोटेट हुन्छ, यो रोटेट हुन्छ है। जब चलाएर कुद्छ नि त्यतिखेर चाहिँ मात्रै खोल्छु हो। पनि अब इच्छा गर्नुहुन्छ भने यसो मलाई भन्न सक्नुहुन्छ है, किनभने।
एभ्रिवान, सबैलाई फेरि पनि एकचोटि तपाईँलाई यो च्यानलमा स्वागत जनाउँदछु। तपाईँको भलो कुशलै हुनुहुन्छ। यो दिनहरू पानी परेकोले गर्दाखेरि धेरै बाटोघाटो मानिसलाई धेरै नोक्सान पुर्याएको छ। तर भए तापनि तपाईँहरूको बिचमा सानो भिडियोलाई राख्नु गइरहेको छु। बाइक चाहिँ कसरी मेन्टेन गर्नुभएको छ आज हाम्रो विशाल भाइले, अनि उहाँले मोडी गर्नुभएको बाइकलाई R15 बाइकलाई म तपाईँहरूलाई देखाउन गइरहेको छु। लौ त हेर्नुहोस् है, उहाँको बाइक हो जसरी अहिले यो बाइक बनाइरहेको छ होइन, तपाईँको सामनेमा म ल्याइरहेको छु। यतापट्टि यो कलर छ, अर्कोपट्टिबाट फेरि पनि तपाईँलाई देखाउन गइरहेको छु। यो बाइकलाई देख्नुहुँदैछ, बाइकलाई देख्नुहुँदैछ, देख्नुहुँदैछ। म तपाईँलाई सबै देखाइरहेको छु। मलाई म देखाउन गइरहेको छु। यो चाहिँ नजिकबाट देखाइरहेको छु। हजुर, यो बाइक देख्न सक्नुहुनेछ कसरी मोडी गर्छ। हाम्रो विशाल भाइलाई सोध्न सक्नु दिइरहेको छु। हजुर, एकदम देख्नुभयो, यो चाहिँ मोडी बाइक। धुम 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 धुम। हजुर, म आउँछु है अब।
बेच्दैछ है। मेरो कभरहरू लगायो भने, नम्बर प्लेटको कभरहरू लगायो भने दामी देख्थ्यो नि। लाउँदैन। त्यो उसँग पठाइदिनु हौ।
श्रोता, तपाईँहरूको बिचमा फेरि म आएको छु। यसको यो बाइकको ओनर चाहिँ हाम्रो विशाल हुनुहुन्छ। उहाँलाई म केही कुरो सोध्नेछु। हेलो विशाल भाइ।
हेलो।
देखाउँदै गरेको बाइक अघि मैले तपाईँको बाइकलाई खिचेँ, अनि यो मोडी गरेको राम्रो लाग्यो दुई कलरमा।
हजुर।
अनि तपाईँलाई किन यो मोडी गर्नु मन लाग्यो?
जस एउटा तपाईँको एउटा हुन्छ नि अब इच्छा अब केटाहरूको अब क्या हो तपाईँको एकपल्ट यो चाहिँ तपाईँको खालि यो भयो, यो तपाईँको यो दुई साइड ब्लू कलरको थियो है। त्यसले गर्दा चाहिँ मेरो चाहिँ के छ भन्ने कुरा चाहिँ एउटा मैले तपाईँको सिन्ताममा एउटा क्रेजी हाउस भन्ने छ कि, त्यहाँ क्रेजी हाउसमा चाहिँ एउटा मैले हेलमेट किनेको थिएँ। त्यो हेलमेटमा चाहिँ दुई कलर थियो, तपाईँको एकपट्टि ब्लू एकपट्टि चाहिँ अरेन्ज कलर थियो हो। त्यसै कारणले गर्दा चाहिँ मैले पनि बाइकलाई पनि तपाईँको यो एकपट्टि अरेन्ज एकपट्टि ब्लू बनाएको। त्यसले गर्दा चाहिँ अब अलिक मोडिफाई नै गरिरहेको छु मैले है। यो तपाईँको यो अनलाइनबाट मगाएको मैले है। यसलाई चाहिँ भ्याम्प उयो भन्छ यसलाई तपाईँको है। यो लुकिङ ग्लास छ तपाईँ, यो पनि तपाईँको अनलाइनबाट मगाएको। यहाँ देखाइदिनुहोस् न अलिकति। यो चाहिँ तपाईँको यस्तो रोटेट हुन्छ, यो रोटेट हुन्छ है। जब चलाएर कुद्छ नि त्यतिखेर चाहिँ मात्रै खोल्छु हो, त्यहाँदेखि चाहिँ यसरी बन्द गर्छु।
राम्रो
अनि तपाईँको यो ह्यान्डल बार छ कि, तपाईँको यो ह्यान्डल बार चाहिँ तपाईँको केटिएमको हालेको मैले मोडिफाई गरेर है।
केटिएम।
हजुर, केटिएमको छ। अनि त्यसले गर्दा अलिकति यो देखाइदिनुहोस्, यो ट्याङ्की क्याप छ, यो ट्याङ्की क्याप पनि मैले मोडिफाई गरेर चाहिँ अब तपाईँको अनलाइनबाटै मगाएको। यो पनि तपाईँको फिटिङ इन्स्टल गरेको छु है। अनि यो छ तपाईँको गार्ड पनि मैले अनलाइनबाटै मगाएको, सबै मोडिफाई छ। अनि यता आउनुहोस् अलिकति यो टायर छ तपाईँको, टायरको नाम चाहिँ यो अल्फा भन्छ, एल्फा H1 भन्छ है।
एल्फा H1 चाहिँ यसको 8500 कति त्यस्तो समथिङ छ हो। अनि तपाईँको यो अगाडिको हेर्नुहोस्, अनि यो चाहिँ छ नि तपाईँको यो 7000 कति छ, 7500 कति छ कि, त्यति नै हो।
7000। हजुर,
अनि मैले हेडलाइटमा अलिकति तपाईँको यहाँनिर यो यस्तो स्टिकरहरू लगाएको छु, यहाँ ब्लू कलरको म्याचिङ गरेर है। अनि यो अरेन्जको यहाँ अरेन्ज जस्तै टाइपको बनाएको छु, यति नै छ। अरू तपाईँको यो ह्यान्डल गार्ड पनि तपाईँको इन्स्टल गरेको छु मैले हो, ह्यान्डल गार्ड छ।
दुईपट्टि दुइटै कलर,
हजुर, एकपट्टि यो तपाईँको अरेन्जकै म्याचिङ गरेको छु हो। अनि तपाईँको यता आउनु, यो चाहिँ साइलेन्सर छ तपाईँको, यसको होइन, यो चाहिँ तपाईँको ड्युक 250को, यो पनि मैले इन्स्टल गरेको छु।
ड्युक 250को।
हजुर हजुर
के भन्नुहुन्छ अरूलाई यस्तो इच्छा गर्नेलाई, बाइक मोडी गर्नेलाई?
हजुर। अरूलाई अब हजुर जति पनि अब इच्छा गर्नुहुन्छ भने यसो मलाई भन्नु सक्नुहुन्छ है, किनभने यस्तो आइडिया त मलाई छैन, तर पनि आफ्नो इच्छाले आइडिया गरेर चाहिँ अब मैले यति कन्डिसनमा चाहिँ यो लुक चाहिँ मैले बनाएको छु। अब सबैले अब मैले जब कुदाउँछु नि, ड्राइभ गर्छु नि म, अब ड्राइभ गर्दाखेरि सबैले एकपल्ट चाहिँ फर्की फर्की हेर्छ हेर्छ मलाई क्या। हुन्छ, thank you so much. अनि हजुर जति पनि अब हाम्रो यता फिलिप दाजुको है ब्लगलाई जति पनि अब फलो गर्नुभएको छैन, लाइक एन्ड फलो अन्त सब्सक्राइब पनि गरिदिनुहोस् होला।
अन्तमा तपाईँ के भन्नुहुन्छ?
Thank you so much.
लास्टमा कन्ट्याक्ट नम्बर पनि तपाईँको दिँदा हुन्छ।
तपाईँको मेरो कन्ट्याक्ट नम्बर हजुर हुन्छ हुन्छ भन्दा हुन्छ।
हुन्छ, केही पऱ्यो भने थुप्रै उहाँले काम गर्नुहुन्छ, म उहाँको कन्ट्याक्ट नम्बर तपाईँहरूलाई हालिदिनेछु।
हजुर हजुर हजुर, माथि लिङ्कमा पठाइदिनुहुन्छ है दाजुले, यसो लाइक एन्ड सब्सक्राइब पनि गरिदिनुहोस् होला, अनि follow पनि गरिदिनुहोस् होला।
Thank you, thank you.
Thank you so much.
यदि तपाईँको बाइकमा मोडी गर्न चाहनुहुँदैछ भनेदेखि तपाईँले यस कन्ट्याक्ट नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। विशाल विकी, कन्ट्याक्ट नम्बर छ 918972864878 मा सम्पर्क गर्नुहोला।